सधैँ गाना बजाइदेऊ न
आएको छु।
Happy birthday dear Happy birthday to you.
अघि खानुहोस् न, खानुहोस्। आज जनता जान्न चाहन्छन् तपाईँ कति वर्षको हुनुभयो?
कसरी
मायाको वचन। एलिजा कस्तो माया?
अथवा यतिकै पनि बोलाउनु
होइन, तपाईँलाई मैले अस्ति पनि भनेको छु नि, तपाईँले त्यति पपुलर इन्टरभ्यू लिनुभयो, यसले भाइरल भएको छ। यता हेर्नुहोस् न।
दाइको हात उतापट्टि काँधमा जान्छ कि?
एरिकाले ल बस।
ल दाइ एकचोटि यता हेरौँ छोरीसँग। दाइ यता है।
तिमीले हेरौँ त दुवैजना चाहिँ।
माया गर, मम्मीलाई माया गर।
यस्तो कमेडी लाग्यो।
ल भन्नु, तपाईँबाट सुरु। तपाईँ कति वर्ष हुनु? आजबाट सुरु गर्नु। तपाईँ कति वर्ष लाग्यो? तपाईँबाट सुरु गर्नु।
छोरीले ह्याप्पी बर्थडे विस गर्नु।
यो अन्तर्क्रिया सुरु होस् न, अनि पछि ल भन्नुहोस्। ल ल, जनता जान्न चाहन्छन् तपाईँ कति वर्षको हुनुभयो आज? ल भन्नुहोस्।
22 पुरा भएर 23 लागे।
22 पुरा भएर 23 वर्ष प्रवेश गर्नुभएकोमा हामी सबै खुसी छौँ। तपाईँहरूले सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्।
ताली। दाइका अब केही मायाका वचनहरू चाहिँ बर्थडेमा
बर्थडे विस गरौँ न।
कसरी विस गर्नुहुन्छ?
म सबै सञ्चारकर्मी साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु।
ए आउन
आज ए साथी
एल्जा दी, फर्स्ट विस कसको आयो आज?
हजुर। फर्स्ट विस मम्मीको।
अनि हाम्रो ऋषि सरले चाहिँ कतिखेर गर्नुभयो? कतिौँमा पर्नुभयो विस गर्न?
उहाँले मम्मीले गरेको पछाडि गर्नुभयो।
दाइ सञ्चारकर्मी साक्षी राखेर विस गरौँ न। त्यो मेन हिरोको शुभकामना नै आएन।
आज एलिजा गौतम 22 पुगेर 23 प्रवेश गर्नुभएको छ। यो अवसरमा म सबै सञ्चारकर्मी साथीहरूलाई साक्षी राखेर ह्याप्पी बर्थडे भन्न चाहन्छु र विस गर्न चाहन्छु र सुस्वास्थ्य र दीर्घायुको शुभकामना दिन चाहन्छु।
कहाँ हो? म यहाँ हाम्रो म्याडमको बर्थडेमा। कहाँ हो तिमीहरू?
मान्छे जीवनमा जन्मिसकेपछि एकपटक मृत्यु अवश्य भएको छ, तर
छिटो आऊ, यहाँ सुरु भयो। ट्याक्क सुरु भयो कि आउनु।
नबोल्नु न।
यो धरतीमा कुनै व्यक्तिको जन्म भइसकेपछि उसले कर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ र कर्म गर्नको लागि जन्मदिन अत्यन्त उत्सवका रूपमा हर्षोल्लासका साथ मनाउनुपर्छ, किनभने त्यो जन्मदिनले मान्छेमा काम गर्ने ऊर्जा थपिन्छ। र एलिजाको 22 वर्षको अवधिमा उहाँले प्राप्त गरेको जुन किसिमको नेपाली सिने क्षेत्रमा अहिलेको अवस्थामा अनुराग भन्ने फिल्म जुन तपाईँहरूको सामु जेठ 11 गतेबाट आउँदैछ र जेठ 11 गते आउनको लागि अब दिनगन्ती सुरु भएको छ। दिनगन्ती औँलाबाट मान्छेले गर्न थालेका छन्, साँच्चीकै अनुराग कहिले आउला। त्यसैले अनुराग चलचित्र सफल बनाउनको लागि सबै सञ्चारकर्मी साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, सहयोग हुन्छ, समर्थन हुन्छ र तपाईँहरूको भूमिका बिना अनुराग चलचित्र सफल हुन सक्दैन। त्यसैले आजको यो जन्मदिनको अवसरमा अनुराग फिल्मको साँच्चीकै हामीले शुभकामना पनि दिनुपर्छ र प्रेम मान्छेको जीवनको लागि अनिवार्य आवश्यकता हो। प्रेम बिना कोही पनि सफल हुँदैन। विश्वका महापुरुषहरूले प्रेम गरेर आफ्नो सफलताका गाथाहरू, कथाहरू लेख्छन्, जीवन यात्राको बारेमा लेख्छन्, जीवनीहरू लेख्छन्, प्रोफाइलहरू लेख्छन्। तपाईँले हेर्नुभयो भने विश्वका महापुरुषहरूको। त्यसैले प्रेम सफल हुनको लागि यो चलचित्र पनि सफल हुनुपर्छ, अनुराग पनि सफल हुनुपर्छ। र यो जुन किसिमको म्युजिकल लभ स्टोरीमा आधारित चलचित्र छ, आज दिनभरि म बहसमा छु। मैले धेरै विषयवस्तुमा चाहिँ बहस गरिरहँदाखेरि तपाईँहरू जस्तो अब पत्रकारिताको क्षेत्रमा एकदम अनुभवी, दखल राख्ने क्षमतावान साथीहरू यहाँ हुनुहुन्छ र म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अनुराग सफल हुन्छ, तपाईँहरूको कारणले सफल हुन्छ। यो नेपाली चलचित्रको लागि अनुकरणीय उदाहरणीय चलचित्र बन्नेछ र सबै क्षेत्रको यसलाई सहयोग र समर्थन छ, सबै क्षेत्र, राजनीतिक, आर्थिक, सामाजिक हरेक क्षेत्रमा। त्यसैले अनुराग चलचित्र हेर्नको लागि सबै जनताहरू तयार भएर बसेका छन्। जनता जान्न चाहन्छन् कहिले आउँछ अनुराग भनेर मलाई भन्छ। त्यसैले आज हामीले ह्याप्पी बर्थडे मनाइरहँदाखेरि एलिजा गौतमको यो चलचित्रको सफलताको शुभकामना हामी किन दिन चाहन्छौँ भन्दाखेरि एरिका फिल्म प्रोडक्सनले बनाएको हो। एरिका यहाँ छिन् र एरिका मेरी अत्यन्त प्यारी छोरी हुन् र एरिका साँच्चीकै एरिका मलाई अत्यन्त माया गर्छ र एरिकाले ड्याडीलाई कति माया गर्छु गरेर देखाउ त छोरी। त्यसैले तपाईँहरूले यो चलचित्रलाई सफल बनाइदिनको लागि आज म सबैलाई आग्रह गर्न चाहन्छु र अब हामी सबै अब ह्याप्पी बर्थडे मनाउँ। आज यहाँ अरू गफगाफ गरौँ, इन्फर्मल कुराकानी गरौँ। तपाईँहरूको केही प्रश्नहरू छ भने अब एलिजा गौतमलाई सोध्न सक्नुहुन्छ, उहाँले उत्तर दिनु।
दाइ तपाईँकै शैलीमा भएन नि त हामीले खोजेको त, जन्मदिनको शुभकामना दिनु भने चलचित्रका मात्रै कुरा भए ठ्याक्कै शुभकामना दिनु।
होइन, मैले भने नि त शुभकामना, सुस्वास्थ्य र दीर्घायुको शुभकामना भनिसकेँ त मैले। अब अरू शुभकामना के दिउँ?
के भन्नुहोस् न के?
तपाईँले सिधै उहाँलाई हेरेर तपाईँको अलिकति केही मायाका वचनहरू प्रतिक्रिया दिनु न अहिले।
होइन, त्यो नगरौँ होला।
अब आउने वर्ष चाहिँ कसरी
मायाको वचन? एलिजा कस्तो माया?
दाइ लजाउनु भयो आज।
ए सत्य सर आउनुहोस् यहाँ, आउनुहोस्, यता आउनुहोस् यता। होइन यता आउनुहोस्।
डाइरेक्टर सर एकदमै ढिलो आउनुभयो, कारण के हो?
उहाँलाई कारवाही हुन्छ आज।
कारवाही गर्नुपर्ने भयो। एकदम छिटो भयो त सत्य सर।
हाम्रो चलचित्रको निर्देशक सत्य चौलागाईजी आउनु भएको छ। सत्यराज चौलागाईजी, तपाईँहरू यो चलचित्रको बारेमा केही कुरा राखिदिनुहोस् अब तपाईँ, त्यसपछि
चलचित्रको बारेमा अब मिडियाको अगाडि पनि दिउँ न त, तपाईँ त फिल्मको हिरो, रियल हिरोले दिइसक्नु भयो, रियल हिरोले भन्नु न।
उहाँलाई एकदमै जन्मदिनको एकदमै धेरै शुभकामना।
के भयो एरिका?
केक काट्छौँ कि नै अब हामी?
काटौँ काटौँ
केक लिएर आउनु, त्यसपछि कुराकानी गरौँ।
के उत्सव समृद्धिको युग सुरु भनेर नेपालमा अब हामी भव्य रूपमा मनाउँदैछौँ। 17 गते 2 बजे राष्ट्रिय सभागृहमा राष्ट्रपति, प्रधानमन्त्री, सबै शीर्ष नेताहरूलाई राखेर त्यसमा तपाईँहरूको उपस्थितिको लागि म निमन्त्रणा अहिले दिन चाहन्छु सबै पत्रकार साथीहरू।
कति बजे?
2 बजे।
उहाँलाई केही डरै लाग्दैन, किन डराउनु? दाइले प्रश्न सोध्नु पऱ्यो कि धमला स्टाइलमा हाम्रो
तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँलाई फिल्मको चाहिँ कतिको सपोर्ट मिलेको छ? अरूभन्दा अलिक बढी नै मिलेको छ कि?
धेरै नै सपोर्ट मिलेको छ, उहाँको सपोर्टले गर्दा यहाँसम्म आइपुगेको छु।
धमला दाईको धमलाको हमला एकदम पपुलर कार्यक्रम, त्यहाँ चाहिँ एलिजाजी जानुभयो कि अथवा कहिले गएर हमला गर्ने सोच्नुहुन्छ?
मैले त्यही सोचमा छु, कहिले इन्भाइट गर्नुहुन्छ भनेर।
फिल्मको टिम अथवा नायिका मात्रै जानुहुन्छ कि नायक नायिका जानुहुन्छ?
होइन, हामी होल टिमै जान्छौँ।
दाइले अहिलेसम्म इन्भाइट गर्नु भएको छैन धमलाको हमला?
को को जानुहुन्छ?
ए होइन, अब इन्भाइट गर्ने मान्छेको भन्न पर्छ।
दाइ कहिले प्लान गर्नुभएको छ कि?
हजुर,
दाइले प्लान गर्नुभएको छ?
कहिले प्लान गर्नुभएको छ? जनता जान्न चाहन्छ।
अब धमलाको हमलामा धेरैको आउने चाहना छ। आज बेलुका प्रचण्डजीसँग छ धमलाको हमलामा विशेष कुराकानी, त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको छ, त्यसपछि अनुराग फिल्मको टिमसँग अब फिल्म कहिले आउँछ होइन, फिल्मको तयारी सकिएपछि जब बहसको विषय बन्छ अनुराग, त्यसपछि धमलाको हमलामा आमन्त्रित गरेर उहाँहरूलाई हामी अन्तर्क्रियामा सहभागी गराउँछौँ। धमलाको हमलामा
अन्य अभिनेत्रीले जस्तो हमला होला कि नहोला श्रीमतीलाई?
सबै विषयमा तपाईँ ढुक्क हुनुहोस्, किनभने पत्रकारिताको रूपमा मैले कहिल्यै पनि छ नि आग्रह पूर्वाग्रह गरेको छैन र धमलाको हमलामा एलिजा आउँदा पनि म त्यही किसिमको अरू हिरोइनलाई जुन प्रश्न सोधेको छु त्यही प्रश्न एलिजालाई पनि सोध्छु, तपाईँहरूले उत्तर आउँछ।
असहज नहोला?
हुँदैन, किनभने त्यो त पत्रकारिताको फिल्ड हो नि त।
एलिजाजीलाई असहज होला कि नहोला? अन्य अभिनेत्रीको हेर्नु भएको छ, तपाईँ ऋषिजीको सधैँ समर्थन गर्ने मान्छे, त्यही अनुसारका प्रश्नहरू जस्तो गीत हेरिसकेका छौँ हामीले, त्यही अनुसारका नृत्य र ड्रेसअपमा ऋषिजीको अलिक बढी हमला हुन्छ, तपाईँलाई पनि त्यही अनुरूप देखिरहेछौँ हामीले।
हजुर। हजुर। होइन, म पनि तयारीमै छु क्वेसनको एन्सर दिनलाई।
समुद्रजी नवनायक धमलाको हमला कतिको हेर्नुहुन्छ?
हेरेछु।
तपाईँ कतिको तयार हुनुहुन्छ?
तयार नै छु भनेपछि।
क्वेसनै आएन त।
म त्यही छुइनँ।
कोही बोल्दैन।
तपाईँले बोलाउनुहुन्छ उहाँहरूलाई कि अथवा तपाईँले भने जस्तो एकदमै फिल्म चाहिँ एउटा सक्सेसफुल भइसकेपछि
होइन, नेपाली चलचित्र क्षेत्रमा हेर्नुहोस् है, मैले अहिलेसम्म जुन चलचित्रमा मैले दखल राखेर रिपोर्टिङ गरेको छु, धमलाको हमलामा बोलाएको छु, त्यो चलचित्र सफल भएको छ। पछिल्लो समय तपाईँ हेर्नुहोस् है, जसरी जो जो कलाकार आउनु भएको छ म तपाईँलाई भन्छु, जस्तो पछि रेखा थापाबाट मैले सुरु गरेको, करिश्मा मानन्धर हुँदै, रिचा शर्मा हुँदै, भुवन केसी हुँदै, जो जो आए पछिल्लो समयमा प्रदीप खड्का हुँदै, एउटा जुन टिमको कुरा गरिरहेको छु मैले, उहाँको चलचित्र एकदम हिट भयो। आचल शर्मा र पलसाला मैललाई उहाँको चलचित्र अहिले हिट भइरहेको छ।
चलचित्रको भित्रको गुदी पनि राम्रो हुनु पर्ला नि, धमला मात्र आएर त नहोला।
होइन, त्यो एउटा अत्यन्त लोकप्रिय कार्यक्रम हो धमलाको हमला। आजको दिनमा नेपालको तपाईँलाई थाहा टक सोहरूमा एकदम विवादमा, चर्चामा, बहसको विषय भएको काम प्रत्येक नेपालीको मनमा छ क्या धमलाको हमला। त्यसैले अनुराग फिल्म चल्छ। अनुराग फिल्मलाई माया गर्ने धेरै छन् देशभरि। ऋषि धमलासँग एउटा सम्बन्ध गाँसिएको छ नेपाली चलचित्र क्षेत्रमा पहिलो पटक। नेपाली चलचित्र क्षेत्रमा ऋषि धमलाको अविनाशी सम्बन्ध छ। नेपाली चलचित्र क्षेत्र र ऋषि धमला पर्यायवाची भइसकेको छ। किनभने मैले पत्रकारिता सुरु गरेको आज तपाईँलाई म खुलासा गर्छु। मैले प्रकाश साप्ताहिकमा हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेको र मैले धेरै कलाकारहरूको प्रोफाइल लेखेको छु। रिपोर्टर्स क्लब नेपालमा 62-63 सालको जनआन्दोलनमा त तपाईँलाई थाहा छ विपना थापा कसरी हिरो बन्नुभयो। लोकतन्त्रको चाहिँ नायिका भनेर त्यहाँ गणतन्त्रको नायिका भनेर मान्छेले प्रशंसा गरे, मैले भन्न खोजेको। त्यसैले गर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा ऋषि धमलाले जुन किसिमको दखल राखेको छ त्यसमा सबै जनतालाई थाहा छ ऋषि धमलाको चलचित्र हेर्न जानुपर्छ।
ऋषि धमलाको चलचित्र भनेर जाने कि चलचित्र राम्रो छ भनेर?
चलचित्र राम्रो छ नि त, सत्यजी हुनुहुन्छ,
अहिले नै
एलिजाजीले राम्रो अभिनय गर्नुभएको छ।
अहिले आज धमलाको हमलाकै कुरा भइरहँदा अब हजुरकै कुरा पनि आयो होइन, नायिकाहरूको ड्रेसअपमा तपाईँले धेरै उ गर्नुहुन्छ भनेर आज एलिजाजीले पनि ड्रेसअप कम लाउनु भएको छैन, के भन्नुहुन्छ ड्रेसअपको बारेमा?
अब हेर्नुहोस्, पोसाक भनेको आफ्नो रुचिको विषय हो। किनभने तपाईँले विश्वव्यापी रूपमा हेर्नुभयो भने विश्वका सुन्दरीहरूले लाउने पोसाक र एलिजाजीले लाउने पोसाकमा के फरक छ?
त्यस्तै पोसाक अन्य अभिनेत्रीले लगाए त सकसै हुन्छ तपाईँलाई फेरि?
होइन, मैले त्यो पोसाकको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ बहसको विषय जुन बनाइएको छ, मैले पोसाकको विरोध गरेको छैन, मैले कन्टेन्टमा बहस गरेको छु क्या। हाम्रो देशको नायिकाहरूले जुन पोसाक लाउनु भएको छ त्यो उहाँहरूको नैसर्गिक अधिकार हो। तर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यसको आफ्नो किसिमको एउटा सीमा हुन्छ, दायित्व हुन्छ, जिम्मेवारी हुन्छ। नेपाली चलचित्र क्षेत्रमा लाग्नुभएका नायिकाहरू र एलिजा गौतमलाई पनि म आग्रह गर्न चाहन्छु, हामीले हाम्रो नेपालीपन छ नि, रीतिरिवाज, रहनसहन, हाम्रो जुन किसिमको एउटा संस्कृति छ नि नेपालीहरूको, हामी सबैले त्यसलाई सम्मान गर्नुपर्छ। पोसाक उहाँको आफ्नो अधिकारको कुरा हो, तर त्यो पोसाक लाउँदाखेरि उहाँलाई जुन किसिमको सजिलो हुन्छ, सहज हुन्छ, त्यही पोसाक लगाउनु पर्छ।
दाइ, मैले भने कि तपाईँलाई फिल्म हिट भयो भने मात्रै बोलाउनुहुन्छ कि अथवा यतिकै पनि बोलाउनुहुन्छ भने क्या?
होइन, तपाईँलाई मैले अस्ति पनि भनेको छु नि, तपाईँले त्यति पपुलर इन्टरभ्यू लिनुभयो, यसले भाइरल भएको छ। ऊ उहाँले लिनुभएको त अब युट्युबमा चाहिँ हाम्रो अहिले पनि मान्छे मैले भन्नु खोजेँ क्या, यो बिचमा तपाईँहरूले जुन सोसल मिडियाले अथवा युट्युब च्यानलहरूले जति पनि इन्टरभ्यू लिनुभयो मेरो, सबैले हेरेका छन्, सबैले त्यसका बारेमा टिका टिप्पणी गरेका छन्। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि धमलाको हमलामा एलिजाजी, यो टिम, अनुरागको टिमलाई हामी आमन्त्रण गर्छौँ र तपाईँहरू सबैले हेर्न पाउनुहुन्छ,
तपाईँको पहुँचमा पुगेका कलाकारले मात्रै त्यो ठाउँमा पाउने हो कि अब नयाँ कलाकार, अब नयाँ आउनेहरूले पनि पाउने?
सबैले पाउँछ। नयाँ पुस्तालाई झन् म बढी सम्मान गर्छु, आदर गर्छु। अब नेपाली चलचित्र क्षेत्रमा नयाँ पुस्ताको भविष्य छ, क्रेज छ। नयाँ पुस्ताले जस्तो सुकै परिस्थितिमा चलचित्रमा अभिनय गर्न सक्छ।
प्राय चर्चित कलाकारहरू मात्रै देख्छौँ क्या हामी।
होइन, चर्चित मात्रै होइन, तपाईँलाई थाहा छ त्यो कार्यक्रममा आउने नायिकाहरू हेर्नुभयो भने, नायकहरू हेर्नुभयो भने पछि छ नि चर्चाको शिखरमा पुगेका पनि छन्।
तपाईँले धमलाको हमलामा गेस्ट सेलेक्ट गर्दा अलिक बढी कन्ट्रोभर्सियल भएका अथवा केही लाइमलाइटमा आएका मात्रै लिनुहुन्छ भन्ने आरोप लाग्छ कहिलेकाहीँ।
हेर्नुहोस्, पत्रकारिता भनेको व्यक्तित्व पनि हेरिन्छ है, पर्सनालिटी पनि हेरिन्छ। ऋषि धमलाको सोमा आउँदाखेरि यस्तो एउटा व्यक्तित्व आउनु पर्यो। मलाई आजै प्राइम मिनिस्टरले भन्नुभयो, एउटा प्राइम मिनिस्टर एउटा कार्यक्रममा जानुभएको थियो, युरोपियन युनियनलाई उहाँले जुन किसिमको पछिल्लो समय हस्तक्षेप गरेको कुरा आज उहाँले कडा प्रहार गर्नुभएको छ, नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगर भने प्रधानमन्त्री केपी शर्मा ओलीले।
अनि ठिक छ, कस्तो व्यक्ति।
त्यसपछि मलाई प्राइम मिनिस्टरले ती सबैको अगाडि निस्किँदाखेरि भन्नुभयो, धमलाको हमला मलाई कहिले गर्ने त भनेर भन्नुभयो। किनभने प्राइम मिनिस्टर केपी शर्मा ओलीले पनि अस्ति सार्वजनिक रूपमा भन्नुभएको छ मलाई प्रचण्डलाई साक्षी राखेर, ऋषि धमलाजी अब तपाईँले विकासमा हमला गर्नुहोस् भन्नुभएको छ प्रधानमन्त्रीले। र मैले भनेको छु यो वर्ष मेरो विकास र समृद्धिको यात्रा हो। रिपोर्टर्स क्लब नेपालले 2075 साल देशमा विकास र समृद्धिको यात्रा सुरु हुन्छ, त्यसमा म बहस गर्छु।
बहस मात्रै होला कि विकास पनि होला?
विकास पनि हुन्छ, किनभने अब सम्भावना धेरै छ देशमा। विकास र समृद्धिको युग सुरु भएको छ। त्यो युगमा हामी सबै नेपालीहरू सम्पन्न हुनुपर्छ। 10 वर्ष यो देशमा अब विकासको युग हो।
हामी टपिकमा जाउँ, जस्तै अघि भन्दै हुन्थ्यो नि, यस्तो यस्तो चाहिँ क्याटेगोरी यति क्राइटेरिया पुगे पछाडि त्यो व्यक्तिलाई चाहिँ म इन्टरभ्यूमा ल्याउँछु भनेर भन्दै हुन्थ्यो, त्यतातिर जाउँ न एकचोटि, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि।
होइन, यस्तो छ, अब धमलाको हमलामा चाहिँ को ल्याउने, कस्ता व्यक्ति ल्याउने भन्ने कुरा चाहिँ त्यो समय र परिस्थितिले निर्धारण गर्छ। अब अहिलेको अवस्थामा कुनै घटना घटिहाल्यो भने मेरो लागि त्यो पात्र चोइसको विषय बन्छ, त्यो कन्टेन्टमा म बहस गर्छु। किनभने टक सो चलाउँदाखेरि तपाईँलाई थाहा छ हामीले पात्र र कन्टेन्टलाई हेर्नुपर्छ। कुनै बेला पात्र एकदम कमजोर छ, कन्टेन्ट बलियो हुनसक्छ। जस्तो मैले चलाएको सोहरूको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, धमलाको हमलामा पछिल्लो समय मिन विश्वकर्मा र केशव बराललाई मैले बोलाएँ, तपाईँलाई थाहा छ। तर उहाँहरूको बिचमा झन्डै झन्डै हाताहाल भयो कार्यक्रममा। तर यति त भाइ मैले भन्नु खोजेँ क्या, पात्र कन्टेन्टको कुरा, उहाँहरू पात्र त पपुलर एकदम सबै जनताले चिनेको पात्र थिएन, उहाँहरूको राजनीतिमा आफ्नो योगदान हो। त्यसैले गर्दाखेरि कन्टेन्ट र पात्र हेरेर हुन्छ, इस्यु हेरेर। कोही बेला अब सत्यजीले राम्रोसँग चलचित्र बनाउनु भयो, अनुराग सफल भयो, उहाँको पहिलो निर्देशक हो होइन, निर्देशनमा बन्न लागेको चलचित्र हो, पहिलो फुल निर्देशन बन्न लागेको, डाइरेक्टरको रूपमा बन्न लागेको चलचित्र हो। त्यसैले त्यो सफल भयो भने उहाँलाई म धमलाको हमलामा बोलाउँछु, किन तपाईँले यो चलचित्र कसरी सफल गर्नु भन्नु जनता जान्न चाहन्छ। मैले
भनेपछि असफल भएपछि नबोलाउने, कथम कदाचित भयो भने।
होइन, असफल हुन्छ भन्ने त कुरै नगर्नु नि तपाईँहरू सबैको कामना छ अनुराग सफल हुन्छ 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 भन्नुहोस्। अब आयो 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 अनुराग आयो,
दाइ अब चाहिँ अलिक बढी राजनीतिक बहस गऱ्यौँ क्यारे हामीले। अब तपाईँ एकदम व्यस्त, परिवारलाई टाइम दिन कतिको गाह्रो छ? पारिवारिक कुरा गरौँ।
दिइरहेको छु परिवारलाई। आज म अहिले रिपोर्टर्स क्लब नेपालमा ठुलो मिटिङ थियो वार्षिक उत्सवको लागि, सबै साथीहरू त्यहाँ छन्, तर म यहाँ आएँ किनभनेखेरि आजको दिन मैले एलिजालाई शुभकामना दिनुपर्छ, शुभेच्छा दिनुपर्छ, सुस्वास्थ्यको दीर्घायु।
भाइ यो तपाईँको जस्तो वार्षिक उत्सवमा प्रधानमन्त्री पनि आउने, मन्त्रीहरू पनि आउने भन्नुभयो धेरै, यो फिल्म हेराउनको लागि चाहिँ नेताहरूलाई कति बोलाउनुहुन्छ? किनकि मन्त्रीहरू आउन निकै गाह्रो हुन्छ फिल्म हेर्न। यो फिल्म
म कोसिस गर्नेछु देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुराग हेरिदिनको लागि र भन्ने छु तपाईँ प्रमुख अतिथि भएर स्पेसल सोमा आउनुहोस् भन्छु प्रधानमन्त्रीलाई।
आउनु होला।
केपी शर्मा ओली आउनुहुन्छ, किन आउनु? केपी शर्मा ओली नेपाली चलचित्र क्षेत्रलाई माया गर्ने मान्छे। हामी बालुवाटारमै लगेर तपाईँहरूलाई राखेर प्रधानमन्त्रीको अगाडि चाहिँ अनुराग देखाइदिन्छौँ। तपाईँहरू संसारको अनुराग प्रधानमन्त्रीलाई
फिल्म पुरै हेर्नुहुन्छ कि अब?
प्रधानमन्त्रीले हेर्नुहुन्छ, किनभने अस्ति प्रचण्डले पनि हेर्नु पनि पञ्चायत चलचित्र हेर्नु भएन, झलनाथ खनालले हेर्नुभयो।
हेर्नु।
नेताहरूले चलचित्र हेर्दैन भनेर हामी नभन्नु है, हेर्नुहुन्छ है, तर समयको कुरा हो। किनभने 2.5 घन्टा 3 घन्टा चलचित्रलाई दिन सक्ने नसक्ने अवस्था आउन सक्छ। त्यसलाई हामीले छ नि व्यस्त नेताहरूलाई अहिलेको अवस्थामा चाहिँ आरोप प्रत्यारोप लगाएर चलचित्रमा उहाँहरूको छ नि पहुँच प्रभावै छैन भन्ने पक्षमा म छैन। नेपाली चलचित्र क्षेत्रलाई नेताहरूले अत्यन्त माया गर्नुहुन्छ, हलमा गएर चलचित्र हेर्नुहुन्छ।
केपी शर्मा ओलीले पनि हेर्नुहुन्छ, प्रचण्डले पनि हेर्नुहुन्छ, शेरबहादुर देउवाले पनि हेर्नुहुन्छ चलचित्र, उपेन्द्र यादवले पनि हेर्नुहुन्छ, महन्त ठाकुरले पनि हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ, कमल थापाले, ऋषि धमलाले पनि हेर्नुहुन्छ।
ऋषि धमलाले कतिको हेर्नुहुन्छ?
अब भविष्य ढुक्क हुन्छ।
अनुराग मात्रै कि अरू पनि?
अनुराग पनि हेर्छु।
अरू चलचित्र त खासै पुरा समय बस्नुहुन्न।
होइन, म अनुराग चाहिँ म पुरा समय हेर्नेछु।
ओहो, निर्देशकज्यूलाई पनि प्रश्न गरौँ, तपाईँ अलिक कमै बोल्ने, मिडियामा पनि कमै आउने, नजिक आइसकेको प्रदर्शनप्रति ऋषिजी एलिजाजी मात्रै लागिरहनु भएको हो कि जस्तो लाग्छ?
होइन, हाम्रो काम चाहिँ अब टेबलमा हुन्छ नि त, सिनेमालाई कम्प्लिट गर्नु पऱ्यो। म चाहिँ बढी अहिले पोस्टमा बिजी छु क्या, त्यसले गर्दाखेरि मेरो प्रड्युसर साहब, नायिका उहाँहरू बढी जानुहुन्छ।
कति काम पुऱ्याउनु भयो प्रडक्सनको कामहरू सबै सकिसक्नु भयो?
अब चाँडै नै डबिङमा छिर्दैछौँ हामी।
डबिङमा छिर्ने अब
एडिटिङ सक्यो।
चलचित्र कस्तो बनाएछ भनिदिनुहोस् न एकचोटि समग्रमा।
कस्तो बनायो भनेर अहिले मैले भन्दाखेरि अब भोलि खुल्दुली नै हुँदैन होइन, एकचोटि सबैलाई हलसम्म आएर माया गरिदिन।
होइन, विषयवस्तु यो अलि केही त बोल्दैन, केही न केही त भन्नु।
विषयवस्तु त म्युजिकल लभ स्टोरी हो यो चाहिँ।
कस्तो खालको चलचित्र हो?
एउटा यसमा चाहिँ मेरो दुईवटा जेनेरेसनको लभ छ कि, एउटा चाइल्डहुडको लभ छ अनि उनीहरूको टिनेजमा गएर हुने तलमाथि हुन्छ नि स्टोरीभित्र, त्यो सबै बोकेको छ।
जस्तो एलिजाजी त हुनुहुन्छ भन्ने कुरो थाहा छ, ऋषिजी हुनुहुन्छ कि नै अहिले भनिदिनुहोस् न, किनकि दर्शकहरू दुवैजना हुनुहुँदो रहेछ भनेर झन् ओहिरिन सक्नुहुन्छ नि त।
उहाँ हुनुहुन्छ नामको प्रस्तुतकर्ता ऋषि धमला फिल्मभित्र हुनुहुन्न।
भित्र चाहिँ हुनुहुन्न अभिनयमा, कतै राखेको भए अझ दर्शक तान्न सजिलो हुन्थ्यो नि।
मैले त अफर गरेँ हो, मान्नु भएन उहाँ।
दाइ किन नमान्नु भएको दाइ?
पछिल्लो समय मलाई धेरैले भनेका छन्, एउटा शम्भुजित बास्कोटाले एउटा चलचित्र बनाउँदै हुनुहुन्छ, उहाँले मलाई अस्ति फोन गरेर भन्नुभयो, ऋषि धमलाजी एउटा पार्ट छ तपाईँको पत्रकारिताको क्षेत्रमा, तपाईँले जुन भूमिका निर्वाह गर्नुभएको छ खेलिदिनु पऱ्यो भनेर मैले नाइ भने उहाँलाई
अफिसियल अनाउन्समेन्टमै तपाईँको नाम आइसक्यो, विशेष भूमिकामा हुनुहुन्छ भनेर।
आइसकेको छ दाइ,
हो।
हो मान्नुभयो भनेर आएको थियो।
अफिसियल पनि नाम आइसकेको छ।
त्यसले गर्दाखेरि अब मैले शम्भुजित बास्कोटालाई के भनेको थिएँ भने अस्ति म जान पाइनँ होइन कार्यक्रममा, त्यसले गर्दाखेरि अब शम्भुजित बास्कोटा जस्तो एउटा नेपालको साँच्चीकै साङ्गीतिक क्षेत्रको होइन र गीत र सङ्गीतको उहाँ चाहिँ एकदम सम्मानित व्यक्तित्व हो क्या, म उहाँलाई धेरै मान्छु।
हो हो हुनुहुन्थेन त्यहाँनिर।
नेपालको साङ्गीतिक क्षेत्रमा साँच्चीकै सङ्गीतकारको रूपमा छ नि त्यो किसिमको पोजिसन कमै नेपालीको छ क्या।
त्यति धेरै मान्नुहुन्छ तर फिल्मका किन नखेल्नु भएको? एक दुई दिन टाइम दिन सक्नुहुन्थ्यो होला नि त।
कोसिस गरौँला, तर उहाँलाई मैले भनेको छु समय आउँछ, समय बलवान हो भनेको छु।
दाइ यसमा चाहिँ अनुरागमा चाहिँ दाइले खास नखेल्नुको कारण चाहिँ के हो दाइ? अफर
अनुरागमा एलिजाले खेल्नु भएको छ नि त,
डाइरेक्टरले तपाईँलाई पनि अफर गर्नुभएको
होइन भन्नुभएको छ सत्यजीले, तर एलिजालाई मैले त्यो चलचित्रमा पूर्ण रूपमा समर्थन गरेको छु, सहयोग गरेको छु र त्यसैले उहाँले खेलिसकेपछि मैले किन खेल्नु त? अनुराग भनेको त एलिजा गौतमको हो नि।
एलिजा गौतम तपाईँको
ऋषि धमलाको पनि हो।
भनेपछि होम ब्यानरमा चाहिँ गर्नु भएन उहाँले, बाहिर चाहिँ गर्ने कुरो रहेछ फेरि।
के मेरो
ऋषि दाइ, फिल्ममा कति लगानी भएछ, कति करोड सक्यो?
छोरी हजुर त्यो त उहाँलाई सोध्नुहोस्,
होइन
उहाँ त डिरेक्टर हो नि, प्रोड्युसरलाई थाहा हुन्छ।
होइन त्यो निर्माताको जिम्मेवारी पनि उहाँले पाउनु भएको छ।
डिरेक्टरलाई थाहा होला। ओके, निर्देशकजीले पनि भनिदिनुहोस् ल।
हाम्रो हलसम्म आइपुग्दा 1.20 पुग्छ यसमा, 1 करोड 20 लाख।
अब पछिल्लो समय फिल्महरूले लगानी उठाउन कि त अलि धेरै नै दुःख गरेका अथवा धेरै प्रचारमा हिँडेकाहरूले कमाइरहेछन्, लगानी मात्रै उठाइरहेका छन्, नाफा धेरै गाह्रो छ। सकिएला त्यति धेरै उठाउनलाई?
योभन्दा माथिकै आश छ हामीलाई चाहिँ
सबै निर्माता अथवा निर्माण टिमलाई त आस्था हुन्छ।
होइन। हामीले अब अल नेपाल मात्रै होइन, यसको अब्रोड विदेश पनि हेरिरहेछौँ। अनि अहिले राम्रो हिसाबले फिल्म बनाउँदाखेरि लस छैन, राम्रो फिल्म चाहिँ डुब्दैन कि। जति पनि आयो अब वर्षमा 117वटासम्म फिल्म चलिरहेको हुन्छ, एउटा डेटमा 5वटासम्म फिल्म आउँछ। अब त्यो 5वटा फिल्म आउँदाखेरि एउटा नै नचल्या रेकर्ड पनि छ। अब समग्रमा वर्षको हिसाब गर्दाखेरि त्यो 115-17वटा फिल्ममा मुस्किलले चल्ने भनेको 10वटा 12वटा फिल्म हो कि, त्यही 10-12वटामा पार्ने चाहिँ हाम्रो कोसिस रहनेछ।
जस्तो राम्रो बनाउनका लागि अब जस्तो एलिजाजी हुनुहुन्छ, एक्टरको कुराकानी गर्दाखेरि अलिक नयाँ अब नबनाएको कुराकानी, योभन्दा अगाडिका अलिक चर्चित युवा स्टारहरूलाई ल्याउने कोसिस थियो तर सकिएन। के त्यही अनुसार अथवा टप 5 भित्र अथवा वर्षमा 4-5 वटा चल्छ भन्नु त्यहाँ पुऱ्याउन गाह्रो पर्ला कि त्यो हिसाबले?
यस्तो हरेक नयाँ मान्छे नयाँ नआइकन पुरानो हुँदैन। आज जो जो यहाँ हाम्रो स्टारहरू हुनुहुन्छ उहाँ पनि कुनै दिन नयाँ हुनुहुन्थ्यो। अब यही नयाँलाई हामीले अलिकति माझेर ल्याउने कोसिस भइरहेछ हाम्रो।
एक्टिङ चाहिँ कस्तो गर्नुभएको छ एलिजाजीले?
एक्टिङ राम्रो छ।
के आयो?
अब के काम छ त?
माया प्रेतसँग सम्बन्धित एउटा
हेलो दाइ, तपाईँलाई यहाँ भाइ एकजना भाइ निर्मल दाइ आउनु भएको छ अरे तपाईँ।
फोन कहाँ छ?
हुन्छ दाइ, पठाउनु।
साजन,
हजुर।
निर्मल दाइलाई लिएर आउनु तल।
बजाइदेऊ।
फेरि फेरि फेरि
गाउनै पर्छ नि।
कान्छा दाइ
गाना बजाइदेऊ।
वाचन जस्तो भयो, कविता वाचन
दाइ लयमै
लयमा बरु हामी पनि
तिमी सुरु गरेर म गाइदिन्छु।
होइन, हाम्रो सत्य सत्य
ल ल सुरु गर्नु।
मेरो स्वर त्यति मिठो थियो भने गायक किन चाहिन्थ्यो फिल्ममा? सबैजनाले गाइदिनु।
तपाईँले गाउनु न।
हो।
3 2 1।
कान्छा दाइ गाना बजाइदेऊ न,
कान्छा दाइ गाना बजाइदेऊ न,
आएको छु डिस्को,
आएको छु डिस्को। म डिस्को चाहिँ अहिलेसम्म गएको छैन।
अहिले डिस्को देख्नु नै भएको छैन अहिलेसम्म।
अहिले म गएको छैन, तर युवाहरू डिस्को जान्छन्, जानुपर्छ भन्ने पक्षमा छु। किनभने हामीले डिस्को जानुहुन्न भन्ने पक्षमा म छैन।
जस्तै फिल्म सफल भइसकेपछि एलिजाले चाहिँ डिस्को जाउँ भन्यो भने अफर राख्नु भने त जानुहुन्छ?
म जान्छु किन
सफल नभए नि जानुहुन्छ, अफर गर्नुभयो।
ल अब के काटौँ दाइ?
मैनबत्ती बाल्यो यो न।
ल।
बेलुन चाहिँ झिक्यो पऱ्यो कि सर हेर्नु त त्यसो नवीनजी, ल तपाईँको मिल्छ हेर्नु नि तर।
ठिक छ यार।
क्यामेरा बोकेर आएछ।
Happy birthday to you.
Happy birthday to you. Happy birthday dear Happy birthday to you.
छोरीले फुक्दै
निभाउने होला नि पहिला।
निभाउनु हुँदैन।
सुरुमा कसलाई?
म कहिले निभाउँदिनँ।
ल।
छोरीलाई हो कि बाबालाई हो पहिला?
पेपर के पेपर उता छ, अगाडि पेपर छ, दिनु न त्यो एउटा तानेर। हजुर, एउटा दिनु न माथि बिस्तारै।
अघि खानुहोस् न, खानुहोस्।
अनुहारमा लाउनुपर्छ।
अलिकति लाउनै पर्छ।
अलिकति लाउनै पर्छ। हो दाइ, हो।
हो, सोधेर लाउने नि। दाइलाई पनि लगाइदिनु पर्यो आज। दाइलाई पनि लगाइदिनु पर्छ अलिकति। दाइलाई पनि लगाइदिनु पर्छ।
धेरै लगाइदिनुपर्छ।
कसले धेरै लगाइदिने?
त्यो सोधेर लाउने नै होइन नि दाइ, सोधेर लाउने होइन।
छोरीले टेर्ले। छोरीलाई रे फेरि।
सबैलाई
यतै आउनु न।
ऋषि सरले के गिफ्ट गर्नुभयो आज? के गिफ्ट गर्नुभयो एलिजाले?
मैले उहाँलाई यी वाच गरेको छु, गिफ्ट गरेको छु। हेर्नुहोस्।
ए वाउ, ब्युटिफुल।
वाह वाह वाह।
कति पर्यो भन्न त नमिल्ला मिलाएर।
निर्मल दाइ अलिकति कुरा गर्न आउनु। आउनु न, यताबाट आउनु न।
एलिजाजी कति दाइले यो घडी दिनुभएको छ नि, कति हो यसको टेन्टेटिभ?
हजुर। होइन, उहाँले गिफ्ट दिनै बाँकी छ।
ए हो,
Oh my God.
ढाँट्नु भएको छ दाइले त ठाउँका ठाउँ।
होइन, ढाँट्नु भएको होइन, उहाँले गिफ्ट गर्नुभएको हो।
फेरि अर्को पनि दिन बाँकी होला।
फेरि अर्को पनि दिन बाँकी छ, यतिले मात्रै पुग्दैन नि त।
त्यसले